दर्शकबिन, 20 वर्षको उमेरमा 25 केजी तौल भएर चर्चामा आएकी सुनिता बहिनी यति बेला घोराई सोफा सेन्टरमा चक्लेटी बहिनीलाई भेट्न पुगेकी छिन्।
हजुर दिदी।
एकदम भिडियोमा देखिरहेको थिएँ, रियल देख्न पाइयो है।
हजुर।
ल welcome,
नानीले पनि मैले नानीले पनि देखिरहेको के यस्तो देख्न पाइयो आज।
welcome छ। ल हिँड्नुहोस् हाम्रो भित्र सोरुममा आउनुहोस्, आउनुहोस्, बस्नुहोस् यता। के छ बहिनी, सन्चै हुनुहुन्छ?
हजुर दिदी, म त सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
सन्चै। म त कति राम्रो लाग्ने कि उहाँको भिडियो, आज त प्रत्यक्ष देख्न पाइयो, हेर्नु त कति राम्री।
हजुर। हजुर। अब हजुरको टिकटक त मैले पनि अब हेरेको छैन, हजुरले आएर चिनेको मैले पनि।
हजुर।
चक्लेट दिदी हुनुहुँदैछ हजुर नि?
हजुर।
ए
त चक्लेटी दिदी हुनुहुन्छ, चक्लेटी दिदी।
हजुर, चिने चिने मैले अब।
आमालाई थाहा रहेछ, भिडियो हेर्नु भएको थियो।
हजुर, मेरो मम्मीलाई थाहा छ।
ए ए अनि आज के लाने त घोराई सोफा सेन्टरबाट?
टिकटक हेर्नुहुन्छ।
अफरै अफर छ के रे?
अब आफ्नो इच्छा अब।
हो
हजुर।
चक्लेटी बहिनी, फाइनली सुनितासँग भेट भइसकेको छ।
हजुर दाइ, एकदम।
के छ अब बहिनीलाई के भन्नु छ, के उपहार छ कि मायाको कोसेली के छ घोराई सोफा सेन्टरको तर्फबाट?
यस्तो घोराई सोफा सेन्टरमा अहिले अफर लागिरहेको छ, कस्टमरको लागि त अफर नै छ, विभिन्न आकर्षक उपहारहरू छँदैछ। आज विशेष मैले बहिनीलाई चाहिँ एउटा उपहार दिन्छु, सम्झना स्वरूप।
अहिले घोराई सोफा सेन्टरले हात खाली नजाने उपहार अफर पनि ल्याइरहेछ होइन?
एकदम हो सर, हजुर।
त्यही उपहारमध्ये केही उपहार छ?
उपहार छ, म ल्याइदिन्छु।
ल लिएर आइहाल्नुहोस् त। ल ल फाइनली बहिनीलाई ल धेरै धेरै बधाई छ। घोराई सोफा सेन्टरबाट केही उपहार तपाईँले पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ बहिनी?
हजुर। हजुर हजुर, मलाई राम्रो लागिरहेको छ।
एकदम राम्रो लागिरहेछ। खुसी हुनुहुन्छ?
हजुर। हजुर, म खुसी छु अब।
खुसी हुनुहुन्छ नि?
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँले हेरिरहेको दर्शकहरूलाई?
नमस्ते साथीहरू भन्छु पहिला त। अनि यता सोफा सेन्टर भन्छ नि, त्यहाँ सबैजना साथीहरू आइदिनु होला, राम्रा राम्रा प्रकारका सामानहरू पाइन्छन्, सबैजना आइदिनु होला है साथीहरू।
सबै आउनु होला। ल बहिनीले अफर गरिसक्नु भएको छ।
हजुर।
ल बहिनीलाई घोराई सोफा सेन्टरको तर्फबाट अलि धेरै सपोर्ट त गर्न सकिँदैन, पछि
त के रहेछ त उपहार?
हजुर।
पछि फेरि गरौँला, अहिले चाहिँ सम्झनाको लागि प्यारी बहिनीलाई।
Thank you दिदी।
ल
यो चाहिँ के रहेछ? यो चाहिँ फ्यान, टेबल फ्यान।
हजुर, बहिनीलाई चाहिँ गर्मी होला भनेर टेबल फ्यान।
लाइभ बस्दाखेरि फरर बहिनीको यो के अरे यो स्ट्रेट गरेको कपाल छ नि, कति खर्च गरेर गर्नुभएको थियो बहिनी यो कपाल?
हजुर। मैले 8000 सबै मिलाएर तेलहरू अनि कपालमा कलर लगाएर अनि सबै गरेर 8000 लगाएको।
सबै गरेर 8000 रुपियाँ खर्च यो कपाल बनाउन खर्च भयो।
हजुर।
त्यति महँगो ल्यायो।
तेलहरू क्रिमहरू हुन्छ नि त दादा, हो तिनीहरू अनि कपाल कलर गरेर अनि त्यसपछि स्ट्रेट केराटिन गरेर 8000 लाग्यो।
8000 रुपियाँ यो चाहिँ कपाल।